सफलताको यात्रामा मानिसले हार खानुपर्छ, गल्ती हुन्छ, असफलता हुन्छ। तर यही बिन्दुबाट धेरै मान्छेहरू जीवनलाई असफल बनाउनेतिर लाग्छन् र यही बिन्दुहरूबाट केही मान्छेहरू आफूलाई सफल बनाउनेतिर लाग्छन्। यस्तो किन हुन्छ? जब मान्छे हार खान्छ, गल्ती गर्छ, असफल हुन्छ, यदि यो पोइन्टमा जो मान्छे हरेस खाँदैन, गल्ती र असफलतालाई अन्त्य मान्दैन, त्यो मान्छेलाई डोपामिन र सेरोटोनिन भन्ने रसायन उत्पादन हुन्छ। यसले आशा र विश्वास जगाउँछ। जहाँ आशा र विश्वास जाग्छ त्यहाँ फेरि मान्छे मरिमेट्न तयार हुन्छ। तर केही मान्छे, धेरैजसो मान्छे यही पोइन्टमा हारबाट हरेस खान्छ, गल्ती र असफलतालाई अन्त्य मान्छ र त्यही अवस्थामा ब्रेनले कर्टिसल र एड्रेनालिन भन्ने हर्मोन रिलिज गरिदिन्छ, जसले मान्छेलाई कमजोर, हताश, निराश बनाउँछ। उसले प्रयासै गर्न सक्दैन, उसले प्रयास गर्ने बाटोतिर जानै सक्दैन। त्यसैले उसको लागि त्यो हार, त्यो गल्ती, त्यो असफलता नै अन्त्य हुन्छ।